नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
कालचिनी थाना मैदान संलग्न रहेको धेरै पुरानो पार्कलाई जीर्णोद्धारपछि शनिबार वन मन्त्री विनय कृष्ण बर्मनको बाहुलीबाट विधिवत उद्घाटन गर्यो। कार्यक्रममा फालाकाटा विधायक अनिल अधिकारी, तृणमूल जिल्ला सभापति मोहन शर्मा, तृणमूल नेता तथा जनप्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा वन मन्त्री विनय कृष्ण बर्मन लगायत फालाकाटा विधायक अनिल अधिकारी एवं अन्यान्यलाई कृष्णको प्रतिमा भेट गरेर मञ्चमा स्वागत जनाइएको थियो। मञ्चमा हिन्दी कवि राम अवतार शर्मा लगायत कालचिनी पञ्चायत समितिको सभापति Aruna Pariyar, Kalchini BDO Bhushan Sherpa, DFO BTR Anjana Guha, Mechpara, Chuapara, central Dooars, Bhatkhawa र सताली चियाबारीका प्रबन्धकहरू उपस्थित रहेका थिए। चिया श्रमिक अनि स्टाफको एरियरको राशि तिहार अघि भुक्तान नगरिए गोजमुमोको श्रमिक संगठनले आन्दोलन गर्ने चेतावनी दिएको छ। यसै माग लिएर शुक्रबार गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चिया कमानका मालिक संगठन डीटीएका मुख्य सल्लाहकारसित भेट गरेको थियो। यसपछि पत्रकारहरूसित कुराकानी गर्दै युनियनकै अध्यक्ष करुणा गुरुङ र मूल सचिव भरत ठकुरीले भने, दशैं अघि चिया श्रमिकहरूको बोनस विषय लिएर भएको बैठकमा नै श्रमिक संगठनहरू र चिया बगान मालिक संगठनमाझ श्रमिक अनि स्टाफको एरियर भुक्तानबारे छलफल भएको थियो। चिया श्रमिकहरूको दैनिक रोजी यस वर्षको जनवरीदेखि 17.50% वृद्धि भए पनि तिनीहरूले यो राशि केवल अप्रेल महिनादेखि मात्र पाएका थिए। यसैले जनवरीदेखि मार्चसम्मको एरियर तिहार अघि दिने सहमति भएको छ। यसरी नै चिया कमानका स्टाफहरूको वेतनमा पनि जनवरी महिनादेखि नै 18% दरले वृद्धि भएको थियो, तर स्टाफहरूलाई पनि जुलाई महिनादेखि मात्र वृद्धि दरको वेतन दिने काम भएको हो। जस अनुसार स्टाफलाई पनि जनवरीदेखि जुन महिनासम्मको एरियर तिहार अगाडि दिनुपर्छ। यदि चिया कमान मालिक वर्गले चिया श्रमिक अनि स्टाफहरूको बाँकी एरियर तिहार अगाडि भुक्तान नगरे युनियन पहाडका सम्पूर्ण चिया बगानहरूमा गेट सफा गर्न
यसमा दिलाउनु नसकेको 20% बोनस हामीले दिलाउन नसकेको कारण चाहिँ पहाडको सर्वदलीय सबै पार्टीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, हामी पनि स्वयं थियौँ। तर 105 दिनको घटनालाई लिएर मध्यनजर त्यसमा राखेर टार्गेट गरेर मालिकहरूले आफ्नो नोक्सान 105 दिनमा जुन नोक्सान भएको छ हाम्रो, त्यसले गर्दाखेरि हामीहरू दिन सक्दैनौँ भन्ने जुन उहाँहरूले एउटा राख्यो उहाँहरूको तर्फबाट, र त्यसलाई जीटीए मार्फत जीटीए भित्र पनि अहिले जो अध्यक्ष हुनुहुन्छ विनय तामाङ, उपाध्यक्ष अनित थापा, उहाँहरूलाई पनि हामीले मेमोरेन्डम दिइसकेको छौँ। अब यसको प्रतिक्रिया उहाँहरूले कहिलेसम्म दिनुहुन्छ त्यो अहिलेसम्म हामीहरूले कुनै त्यसको जवाब पाएको छैनौँ। सरकारले हुन्छ चाहिँ भनेको छ, यताबाट पनि जीटीएले पनि हामी गर्दैछौँ, विचार गर्दैछौँ चाहिँ भन्नुभएको छ, तर कहिले दिन्छ त्यो डेट निर्धारित गरेको छैन। त्यसैलाई मध्यनजर राखेर मालिकहरूले एउटा खेल्ने जग्गा पाएर 20लाई घटाएर बल्ल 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 16सम्म डल्लै पार्टी हामीहरू झरेको त्यहाँसम्म मालिक त्यति बेलासम्म नमान्दाखेरि अन्तमा आएर हामी म्यान्डेट पार्टी भएको हुनाले जिम्मेवारी लिएर हामीले 15मा मिलाउन कर लाग्यो, बाध्यतामूलक हामीले त्यो 15मा मिलाएर आएको छौँ।
सिलगढी पुलिस कमिश्नर भरतलाल मीनाले कालीपूजा विषय लिएर विभिन्न पूजा कमिटीहरूसित यहाँको शुभम प्यालेसमा शनिबार एउटा प्रशासनिक बैठक गरे। उक्त बैठकमा पूजा विषय र पूजा अवधि अपनाइनुपर्ने सुरक्षा व्यवस्थाबारे चर्चा परिचर्चा गरियो। बैठकमा पुलिस कमिश्नर भरतलाल मीना, विभिन्न काली पूजा कमिटीका सदस्यहरू लगायत पुलिस अधिकारीहरू उपस्थित थिए। यसका साथै भरतलाल मीनाले पूजा कमिटीहरूलाई सबै प्रकारको प्रशासनिक सुरक्षा दिने आश्वासन पनि दिए। विमल गुरुङपन्थी गोजमुमोले दुईमुखी राजनीति गरिरहेको गोजमुमो अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। विमल गुरुङपन्थी गोजमुमो नेता अवकाशप्राप्त कर्नल रमेश आलेले आफ्नो पार्टी राज्य सरकारसित वार्ता गर्न तयार छ अनि यसको लागि इमेल मार्फत सन्देश पनि पठाएको भन्नेबारे दिएको बयानमाथि प्रतिक्रिया व्यक्त गर्दै आज तामाङले भने, 1-1.5 वर्ष अघिसम्म राज्य सरकारसित वार्ता गर्नेहरू जाति विरोधी हुन् अनि गद्दार हुन् भन्नेहरू आज स्वयं राज्य सरकारसित वार्ता गर्न आतुर बनिरहेका छन्। यस्तालाई अब के भन्ने? यदि तिनीहरूलाई राज्य सरकारले भेट्न चाहन्छ भने हामीलाई भन्नु केही छैन, तर राज्य सरकारसित भेट गर्न अघि विमलपन्थी गोजमुमोले जनता अघि माफी माग्नुपर्छ। यसका साथै तिनले यसमा भाजपाको षड्यन्त्र रहेको पनि आशंका व्यक्त गर्दै विमल गुरुङले जीटीएकै चौकी ताकिरहेको स्पष्ट भएको पनि बताए। तिनले भने, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानको वक्तव्यबाट यो कुरा स्पष्ट भएको हो, किनभने देवानले जीटीएको चुनावमा भाजपाले विमलपन्थी गोजमुमोलाई सघाउने बयान दिएका छन्। यसैले कर्नल रमेश आलेको बयान साथै मनोज देवानको बयानबाट विमल गुरुङ, रोशन गिरी आदिले जीटीएकै चौकीमा राल चुहाइरहेको स्पष्ट भएको तिनले भने।
विमलपन्थी र विमलपन्थीका नेतृत्वहरू विमल गुरुङ, रोशन गिरी गोर्खाल्यान्डको लागि नै आज भूमिगत छन् भनेर बारम्बार उहाँले एउटा प्रेस रिलिजहरू गरिरहेको छ, भनिरहेको छ। हामी गोर्खाल्यान्डदेखि चाहिँ एक कदम पछि तिमी आउँदैनौ भनेर भन्दैछौ। तथापि हिजो उहाँकै पन्थीकोहरूले चाहिँ फेरि राज्य सरकारसँग बातचित गर्नको निम्ति उहाँले इमेल पठाएको, खबर पठाएको अनि माननीय मुख्यमन्त्रीको पिआरओ समेतलाई पनि कन्ट्याक्ट गरेको उहाँले खुलासा गर्नुभयो।
तृणमूल कंग्रेस मिरिक खण्ड समिति अनि युवा समितिले मिरिक थानाका नयाँ थाना प्रभारी सुदीप प्रधानलाई स्वागत जनायो। खण्ड अध्यक्ष अनिल छेत्री अनि युवा अध्यक्ष शोभन घिसिङको नेतृत्वमा एउटा टोलीले थाना प्रभारी प्रधानलाई खदाद्वारा स्वागत गर्दै मिरिकको विविध समस्याहरूमाथि चर्चा गरे। टोलीले मिरिकको ट्राफिक व्यवस्था, आचार व्यवहार, ड्रग्स ओसार प्रसार र सेवन अनि अन्य समस्याहरूमाथि छलफल गर्दै यसमाथि विशेष सतर्कता र ध्यान दिने आग्रह गर्यो। मिरिकलाई सकारात्मक दिशा दिन प्रशासनको ठूलो भूमिका हुने बताउँदै पार्टीले पुलिस प्रशासनलाई शान्ति सद्भावना कायम गर्न, पुलिस पब्लिक माझको सम्बन्धलाई बलियो आधार दिन कार्य गर्ने आह्वान गरिएको बताए। अलिपुरद्वार जिल्लाको हाँसीमारा तोर्सा सेतुमा एउटा म्याजिक भेन र डम्परमाझ ठक्कर हुँदा शुक्रबार एकजनाको मृत्यु अनि दुईजना गम्भीर घाइते भए। उक्त घटनामा 30 वर्षीय अविनाश बराईको मृत्यु भएको छ भने घाइते हुनेहरू हाल लगाबाडी अस्पतालमा उपचाराधीन अवस्थामा छन्। मृतकलाई घटनास्थलबाट उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाइदिएको छ भने घटनास्थलबाट सुइकुचा ठोकेका डम्पर चालकको खोजी भइरहेको पुलिसले जनाएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
कोलकातामा आगामी 19 जनवरीको दिन तृणमूल कंग्रेसको विराट ब्रिगेड समावेश आयोजना हुने भएको छ। उक्त समावेशलाई सफल तुल्याउनको निम्ति तृणमूल कंग्रेस अहिलेदेखि नै लागि परेको छ। यसै क्रममा पर्यटन मन्त्री गौतम देवले सिलगढी र फुलबारीका दलीय कार्यकर्ताहरूलाई साथमा लिएर उक्त कार्यक्रमलाई सफल तुल्याउन शनिबार भित्तामा लेख्ने कार्य सुरु गर्यो।
এই মোদি বিরোধী, বিজেপি বিরোধী, প্রথম একটা বিরোধী সমস্ত রাজনৈতিক শক্তি, কেন্দ্রের শাসক বিরোধী সমস্ত শক্তিকে আহ্বান জানিয়েছেন মমতা বন্দ্যোপাধ্যায়। একটা ঐতিহাসিক সমাবেশ হবে। দেখতে পাচ্ছেন যে পুজোর উৎসবের মধ্যে মানুষের উৎসাহ, এই প্রচারটাকে আমরা ব্যাপক নিয়ে যাব।
चिया श्रमिक अनि स्टाफको एरियरको राशि तिहार अघि भुक्तान नगरिए गोजमुमोको श्रमिक संगठनले आन्दोलन गर्ने चेतावनी दिएको छ। यसै माग लिएर शुक्रबार गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चिया कमानका मालिक संगठन डीटीएका मुख्य सल्लाहकारसित भेट गरेको थियो। यसपछि पत्रकारहरूसित कुराकानी गर्दै युनियनकै अध्यक्ष करुणा गुरुङ र मूल सचिव भरत ठकुरीले भने, दशैं अघि चिया श्रमिकहरूको बोनस विषय लिएर भएको बैठकमा नै श्रमिक संगठनहरू र चिया बगान मालिक संगठनमाझ श्रमिक अनि स्टाफको एरियर भुक्तानबारे छलफल भएको थियो। चिया श्रमिकहरूको दैनिक रोजी यस वर्षको जनवरीदेखि 17.50% वृद्धि भए पनि तिनीहरूले यो राशि केवल अप्रेल महिनादेखि मात्र पाएका थिए। यसैले जनवरीदेखि मार्चसम्मको एरियर तिहार अघि दिने सहमति भएको छ। यसरी नै चिया कमानका स्टाफहरूको वेतनमा पनि जनवरी महिनादेखि नै 18%को दरले वृद्धि भएको थियो, तर स्टाफहरूलाई पनि जुलाई महिनादेखि मात्र वृद्धि दरको वेतन दिने काम भएको हो। जस अनुसार स्टाफलाई पनि जनवरीदेखि जुन महिनासम्मको एरियर तिहार अगाडि दिनुपर्छ। यदि चिया कमान मालिक वर्गले चिया श्रमिक अनि स्टाफहरूको बाँकी एरियर तिहार अगाडि भुक्तान नगरे युनियन पहाडका सम्पूर्ण चिया बगानहरूमा गेट सफा गर्न बाध्य हुने ठकुरीले बताए। यसका साथै ठकुरीले भने, चिया श्रमिकहरूका लागि न्यूनतम रोजी ऐन लागू नभएको कारण राज्य सरकारले गत सितम्बर महिनादेखि चिया श्रमिकहरूको दैनिक रोजीमा अन्तरिम 10 रुपियाँ अनि अक्टोबरदेखि पुनः 7 रुपियाँ वृद्धि गरिदिएको छ।
गोर्खा जनमुक्ति युवा मोर्चाको अहिले मूल मन्त्र नयाँ सोच नयाँ विचार, पार्टीको पनि त्यो सोच छ र हामीले यो युवा मोर्चाको आज 11वां फाउन्डेसन डेको शुभ सुखद अवसरमा तीनवटा इभेन्टमा हामीले यहाँनिर कम्पिटिसन राखेको छौँ। एउटा वाल पेन्टिङ कम्पिटिसन, एउटा रक कन्सर्ट कम्पिटिसन र अर्को हामीले फेसन सो राखेको छौँ। अब हामी युवा भाइ बहिनीलाई झन्डा र पोस्टर मात्र होइन, उहाँहरूलाई यस्तो कम्पिटिसनहरू गरेर एउटा प्लेटफर्म दिएर अगाडिको दिन एउटा प्लेटफर्म।
यस्तो हेर्नुहोस्, कुचबिहार भ्रमणमा माननीय मुख्यमन्त्रीको उहाँको छ र 30 तारिक खरसाङमा एउटा प्रोग्राम छ, त्यसमा माननीय मन्त्री श्री अरूप विश्वास आउनुहुँदैछ र हिजो मात्रै मलाई टेलिफोनिक मार्फत उहाँहरूले एउटा निम्तो दिएको छ। 1 घन्टाको प्रोग्राम रहेछ त्यहाँ, म अवश्य 30 तारिक जाँदैछु।
खरसाङको प्रोग्राममा जानु।
लिङ्ग भएको जग्गामा बढाल कुढाल गर्नु निकै टाइम लाग्छ, टालटुल गर्नुको लागि। जे जति पनि हुँदैछ यसको निम्ति म यहाँका स्थानीय पहाडका समग्र जनतालाई, मेरो कार्यकर्तालाई, मेरो नेतृत्वहरूलाई।
कालचिनी थाना अन्तर्गत भाटपाडा चियाबारी इलाका निवासी 27 वर्षीय विजय सार्कीको रेलको चपेटमा परेर दाहिने खुट्टा काटिएको छ। घटनाक्रम अनुसार गत 2-3 महिना अघि घरको ऋण तिर्ने धोको लिएर पन्जाब गएका थिए। दशैंमा घर फर्किनलाई चण्डीगढबाट रेलमा चढेर हिँडेको थिए, तर कुनै दुर्घटनावश तिनले दाहिने खुट्टा काटिएपछि घटनास्थलबाट रेल प्रशासनले उद्धार गरी काटिएको खुट्टामा मलमपट्टि गरेर न्यू अलिपुरद्वार रेल स्टेशनगामी रेलमा चढाएर पठाएका थिए भनी अलिपुरद्वार जिल्ला अस्पतालमा भर्ना गरेको अस्पताल सूत्रबाट थाहा लागेको छ। दार्जिलिङको बिजनबारी क्षेत्रका विभिन्न ग्राम पञ्चायतका कृषकहरू अदुवा खेतीमा लागेको रोगको कारण ठूलो मर्कामा परेका छन्। उक्त खेतीमा लागेको विभिन्न प्रकारको रोगले अदुवा शून्यमा पुग्ने किसानहरूमा भइरहेको छ। यस रोगलाई निर्मूल पार्न सम्बन्धित निकायहरूले पहल गर्नुपर्ने तिनीहरूको भनाइरहेको छ। मुख्यतः फल कुने, बोट पहेँलो हुने आदि जस्ता रोगको कारणले किसानहरूले लगाएको अदुवा नष्ट भइरहेको गुनासो रहेको छ। यस्तो बिमारी एक दुई गर्दै सम्पूर्ण बगानमा नै फैलिने भएकोले रोग लागिसकेपछि यसबाट बचाउन गाह्रो पर्ने भएकोले अदुवा समय नपुग्दै बेच्नुपर्ने बाध्यताले अदुवा लगभग मासिने सघारमा रहेको बताइएको छ। आगामी 28 अक्टोबरदेखि विश्वको साहसिक अनि जोखिमपूर्ण दौडहरूमा एउटा 100 माइल स्टेज रेस अर्थात् हिमालयन रन एन्ड ट्र्याक सुरु हुने भएको छ। दार्जिलिङ जिल्लाको मानेभन्ज्याङदेखि विशेष कार्यक्रमबीच उक्त रेस सुरु गरिने भएको छ। 28औं Himalayan Run and Trek 100 Mile Stage रेसमा यस वर्ष America, Canada, France, German, Spain, Mexico, South Africa, Singapore आदि ठाउँहरूका महिला एवं पुरुष धावकहरूले अंशग्रहण गर्ने भएको छ। रेस डाइरेक्टर CS पाण्डेले पत्रकार सम्मेलन गरी 28 अक्टोबरदेखि रेस सुरु हुने जनाउँदै दार्जिलिङ पाहाडको सिंहलीला हिमालयन रेन्जलाई विश्वमा प्रसार प्रचार गर्न रेसले महत्वपूर्ण भूमिका निभाएको पनि बताए। यसका साथै उक्त रेसमा 23 जना महिला अनि 23 जना पुरुष धावकहरूले अंशग्रहण गरेका छन्। 28 अक्टोबरदेखि रेस सुरु भएर 5 दिनमा दौड मानेभन्ज्याङमा नै समापन हुने साथै आधार क्याम्प मिरिकमा पुरस्कार वितरण समारोह सम्पन्न हुने रेस डाइरेक्टर CS पाण्डेले बताए।
विश्व के अंदर दार्जिलिङ को जो है भारत का नाम हुआ, लेकिन दार्जिलिङ इन पर्टिकुलर तो दार्जिलिङ में है, तो दार्जिलिङ को जो नाम मिला, भारत को जो नाम मिला वो ये है, विश्व के 5 जो सबसे बेस्ट इवेंट स्पोर्ट्स डेस्टिनेशंस हैं, एडवेंचर स्पोर्ट्स डेस्टिनेशन हैं, उनमें हमारा दार्जिलिङ, हमारा इंडिया भी आता है।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK live, तपाईँको समय, तपाईँको समाचार।